नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। केही दिन यता नेकपा भित्र निकै नै रसाकसी चलेको छ। दुईवटा अध्यक्ष र माधव कुमार नेपाल नेतृत्वको समूह बीचमा अहिले जुन किसिमको विषयहरू, जुन किसिमको छलफलमा प्रवेश गरेको छ, यो विषयले नेपाली जनतालाई अत्यन्तै धेरै निराश बनाएको छ। एकातर्फ कोरोनाको सङ्क्रमण देशभित्र बढ्दै गएको छ, अर्कोतर्फ सलह किराको प्रवेशले किसानलाई चिन्तित बनाएको छ। तर यही समयमा नागरिकको समस्या कसरी समाधान गर्ने, देशको सङ्कटलाई कसरी मोचन गर्ने भन्नेतर्फ बहस केन्द्रित भइरहेको छैन। जनमतबाट करिब 2/3 शक्ति सम्पन्न बनेको नेकपाभित्र अहिले फरक खालको राजनीतिक रस्साकसी चलेको छ र दुई अध्यक्षबीच हिजो विवाद समाधानको लागि 3 घण्टाभन्दा बढी छलफल हुँदा पनि निकास भने पाउन सकेन। र आजको लागि बोलाइएको स्थायी समिति बैठक स्थगित भएको जानकारी आएको छ। स्थायी समिति बैठक सोमबार बस्ने गरी स्थगित भएको बताइएको छ। यो बीचमा समस्या समाधानको लागि पहल गर्नका लागि बैठक स्थगित गरिएको भनेर शीर्षस्थ नेताबाट अभिव्यक्ति आइरहेको छ। नेकपा भित्रका 9 मध्ये 6 सचिवालय सदस्यले केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट र नेकपाको अध्यक्ष दुवै पदबाट राजीनामा दिनको लागि माग गरिरहेका छन्। स्थायी समितिका 44 मध्ये 31 सदस्यले प्रधानमन्त्री पदबाट र नेकपाको पार्टीको अध्यक्ष पदबाट पनि राजीनामा दिनको लागि माग गरिरहेका छन्। यही बीचमा केन्द्रीय सदस्यहरू पार्टीको विवाद समाधान गर्नको लागि निकासको बिन्दुमा पुग्नुपर्ने भन्दै नेकपाको पार्टी कार्यालय धुमबाराईमा पुगेर पार्टीको विवाद समाधान गर्नका लागि समेत माग गरिरहेको अवस्था छ। केन्द्रीय समितिबाट विवाद समाधान गर्नको लागि केन्द्रीय सदस्यहरूले माग गरिरहेको अवस्था छ। नेपालमा कम्युनिस्टको गुटफुट र जुटको श्रृङ्खला धेरै लामो समयदेखि छ र अहिले पनि पार्टी विभाजनको सङ्घारमा पुगेको भनेर व्याख्या विश्लेषण भइरहेको छ। जिल्ला तहमा भाग विभाजनको काम भइरहेका प्रसङ्ग बाहिरिएका छन्। अर्कोतर्फ नेकपाको विवाद सडकसम्म पुगेको छ। केपी शर्मा ओलीलाई प्रधानमन्त्री पदबाट राजीनामा गराउन हुँदैन भन्ने समूह एकातर्फ सडकमा ओर्लिएको छ र लगातार प्रदर्शन गरिरहेको छ, प्रदर्शनलाई देशव्यापी बनाइरहेको छ। र अहिले मङ्सिर 4 गतेको सहमति गर्दा आफूले गल्ती गरेको नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले बताइरहेका छन्। 4 गतेको सहमतिमा केपी शर्मा ओली र पुष्पकमल दाहालको नेकपाको अध्यक्षमा वरीयता समान रहने र पार्टीको कार्यकारी अध्यक्षको जिम्मेवारी पुष्पकमल दाहालले सम्हाल्ने र केपी शर्मा ओलीले सरकारको 5 वर्ष नेतृत्व गर्ने भनिएको थियो। सरकारको 5 वर्ष नेतृत्व गर्दा पार्टीको सल्लाहको आधारमा सरकार सञ्चालन गर्ने विषय पनि सोही दिन टुङ्गिएको थियो। र अहिले पुष्पकमल दाहालले 2076 साल मङ्सिर 4 गते सहमति गर्नु आफ्नो लागि गल्ती भएको बताइरहेका छन्। र यसअघि पार्टी एकता हुनुभन्दा अगाडिपट्टि 2075 साल जेठ 2 गते भएको सहमतिका विषयमा पनि यति बेला चर्चा सुरु भएको छ। 2 गते भएको सहमतिमा 2075 साल जेठ 2 गते भएको सहमतिमा सरकारको नेतृत्व आलो पालो गर्ने सहितका 5 बुँदे सहमति भएको थियो। तर अहिले आएर सरकारले प्रभावकारी काम गर्न नसकेको, पुष्पकमल दाहालले कार्यकारी अध्यक्षको जिम्मेवारीमा काम गर्न नपाएको र पार्टीभित्र धेरै किसिमका समस्या उत्पन्न हुँदा पनि समाधानतर्फ बहस केन्द्रित नभएको र समाधान हुन नसकेको, पार्टी विधि सिद्धान्तको आधारमा र विधानको आधारमा नचलेको लगायतको आवाजहरू नेकपा भित्रैबाट उठ्न थालेको छ। स्थायी कमिटीका सदस्यहरू सो कुरा बताइरहेका छन् र अब जसरी हुन्छ निकासको बाटोमा यो बहसलाई लैजानुपर्ने र अब धेरै समय अल्झिएर बस्दा पार्टीलाई र देशलाई नै फाइदा नहुने बताइरहेको अवस्था छ। स्वर्गीय मदन भण्डारीको स्मृति दिवसका स्वर्गीय मदन भण्डारीको विशेष कार्यक्रममा केपी शर्मा ओलीका तर्फबाट जुन किसिमको अभिव्यक्ति आयो, आफूलाई भारतले सत्ताबाट हटाउन खोजेको खालको अभिव्यक्ति आएपछि नेकपाभित्रको विवाद थप उत्कर्षमा पुग्यो। स्थायी कमिटी बैठक आयोजना गर्दा विभिन्न 7वटा बुँदामा कार्ययोजना र छलफलको विषय तय गरिएको थियो। तर केपी शर्मा ओलीको सो दिनको अभिव्यक्तिपछि नेकपाभित्र विवाद थप अर्कै पाटोतर्फ केन्द्रित भएको छ। यो बीचमा नेकपाभित्रको विवाद के हो, यसको समाधानको बिन्दु के हुन सक्छ, लगातार किन यस्ता खालका विवाद आइरहेका छन् लगायत विषयमा हामीले विभिन्न सम्बन्धित व्यक्तिसँग संवाद गरिरहेका छौँ। अहिले हामीसँग संवादको लागि नेकपा केन्द्रीय सदस्य तथा नेकपा नेत्री रामकुमारी झांक्रि सम्पर्कमा रहनुभएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब पार्टी त फुटको सङ्घारमा पुगेको भन्न थालियो, अब ढाड थापेर बचाउन सकिन्छ त? कहिलेसम्म ढाड थापेर पार्टी बचाउने?
अब यो अचम्मको न्यारेटिभ बनिरहेछ नेपाली समाजमा, पार्टी विभाजन हुँदैछ, पार्टी विभाजन हुँदैछ भनेर। तर मेरो विचारमा पार्टी विभाजन हुँदैन, किनभने यो लाखौँ लाख नेता कार्यकर्ताको श्रम र मेहनतबाट बनेको पार्टी हो। सानोतिनो व्यक्तिगत लाभ हानि र व्यक्तिगत स्वार्थमा यो पार्टी विभाजन हुँदैन भन्ने कुरा हामीले राम्रैसँग बुझेका छौँ। किनभने हाम्रो पार्टी एकपटक एउटा विभाजन भएर धेरै युगीन मौकाहरू गुमाएको छ। त्यही कारणले अहिले पार्टी एकता हुन्छ, पार्टी बलियो हुन्छ, तर पार्टी विभाजन हुँदैन भन्ने कुरामा चाहिँ म चाहिँ विश्वस्त छु। त्यही भएर म एकपटक नेकपा एमाले विभाजन हुँदा विभाजन भएको पार्टीमा पनि लागेको थिएँ। अनि त्यो एक प्रकारको त्यो दुःख, त्यो पीडा र त्यहाँ सङ्कल्प पनि चाहिन्छ। त्यस्तो सङ्कल्प बिना पार्टी बन्दैन। आज मैले वर्तमान नेकपाका नेताहरू बिचमा जसले यो भनौँ न एक खालको राजनीति विचार सिद्धान्तभन्दा पदको लागि पार्टी विभाजन गर्ने या नगर्ने, यसलाई पार्टी कब्जा गर्ने, राज्य कब्जा गर्ने हिसाबले जुन हिसाबले यसलाई परिभाषा गरिँदैछ, यस्तो अवस्थामा यो सामर्थ्यले पार्टी विभाजन हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
अब यहाँहरू फेरि आफै पनि हिजो पार्टी मुख्यालयमा त पुग्नुभयो, फेरि पार्टीको यावत विषयलाई लिएर
हिजो पनि आज पनि पुग्छौँ। कुरा के हो भने हामीले चाहिँ पार्टीलाई पार्टी विभाजन रोक्ने कुरा भन्ने कुरा चाहिँ पार्टी विभाजनै हुँदैन, तर पार्टी विभाजन नभइकन यस्तै यथास्थितिमा पार्टी चल्दैन। त्यसकारण पार्टीलाई विधिसम्मत ढङ्गले चल्न पर्छ। कम्युनिस्ट पार्टीमा व्यक्ति महत्त्वपूर्ण हुँदैन, त्यो गौण पात्र हो, तर विचार प्रधान विषय हुन्छ। कमरेड पुष्पलालले स्थापना कालदेखि भन्दै आउनुभएको विषय र विभिन्न कम्युनिस्ट आन्दोलनका जन्चरहरूमा उहाँका भनाइहरूलाई हामीले मार्गदर्शकको हिसाबले पनि लिएर आएका छौँ। त्यसकारणले पार्टीलाई विधिसम्मत चलाउँ, पार्टीलाई एकता कायम गरौँ, पार्टीको विधि पद्धति सबैले मानौँ, सामूहिक यो हाम्रो कम्युनिस्ट पार्टीको एउटा नेतृत्वको अभ्यास गर्ने प्रचलन पनि सामूहिक नेतृत्व व्यक्तिगत जिम्मेवारी हो, यो हिसाबले चल्नुपर्छ। यसरी चलौँ भन्नका लागि हामी नेताहरूलाई दबाब दिनलाई, सम्झाउनलाई, घचघचाउनलाई हामीले पार्टी कार्यालयमा भेला हुने कोसिस गरेका हौँ। तैपनि उपलब्ध साथीहरू यसो
अहिलेको समस्या कहाँनिर हो त त्यसो भए?
अहिलेको समस्या भनेको मूलत पार्टी विधिसम्मत चलेन। पार्टी विधिसम्मत नचल्दाखेरि हाम्रो अगाडि आएका थुप्रै अवसरहरू यत्तिकै खेर जाने हुन् कि, यी निराशामा परिणत हुने हुन् कि भन्ने एक प्रकारको भय र सन्तास हाम्रो बिचमा छ। किनभने हामीले करिब करिब 753 स्थानीय तहमध्ये 450 प्लसको हाराहारीमा हामीले स्थानीय तहहरूमा विजय गरेका थियौँ। त्यसपछि त्यसको थुप्रै बहुसङ्ख्यक वडाहरूमा हामीले चुनाव जितेका थियौँ। 6वटा प्रदेशमा सरकार सञ्चालन गरेका छौँ। सङ्घ केन्द्रमा सङ्घमा हामीले धन्नै दुई तिहाईको नजिकबाट एउटा सुविधाजनक बहुमतसहितको सरकार सञ्चालन गरिरहेका छौँ र यसका काम कारबाहीको सन्दर्भमा सरकारले के गरिरहेको छ भन्ने कुरा जनताले धेरै प्रश्न उठाइरहने, कम्युनिस्ट पार्टीका लाखौँ कार्यकर्ताहरूले कम्युनिस्ट पार्टी यो हो कि होइन, यसले सरकार चलाएको हो कि होइन, र यो सरकारले पो एउटा पार्टीलाई ढुकढुक अलिअलि जीवित छ भने, भेन्टिलेटरमा छ भन्ने जस्तो सङ्केत दिएको पो हो कि, त्यसकारण यो पार्टीले सरकार चलाउने कुरा सुल्टो कार्य हो, सुल्टो काम हो भनी सरकारले पार्टी चलाउने कुरा कम्युनिस्ट पार्टीमा यो उल्टो दिशा हो, त्यसकारण यसलाई रोक्नुपर्छ भन्ने कुरा आवाज उठ्दै उठ्दै आएको हो। अहिले हामी कोरोनाको कहरको यो महामारीमा छौँ। यही बेलामा एउटा सलहको महामारी पनि आएको छ।
किसानहरू सन्त्रस्त छन्, लाखौं मान्छेहरू क्वारेन्टिनमा छन्, मान्छेहरू आइसोलेसनमा छन्, लकडाउनमा बसेको छ, व्यापार व्यवसाय चौपट भएको छ, व्यवसायीहरूले कर तिर्न सक्ने अवस्था छैन, राजस्व नउठेको कारणले गर्दाखेरि राज्य चाहिँ एक प्रकारले घाटा बजेटमा चलिरहेको छ।
हो, यी यावत समस्या छन्। नागरिकहरूले सरकारबाट अपेक्षा गरेको अर्कै कुरा छ। झाँक्रीजी,
त्यही कारणले के हो भने यस्तो बेला सरकार प्रभावकारी ढङ्गले चलाउनुपर्छ भन्नका लागि
हामीसँग रामकुमारी झांक्रि सम्पर्कमा रहनुभएको छ। उहाँसँग हामी अहिलेको उठेको विषयमा संवाद गर्ने प्रयास गरिरहेका छौँ। केही प्राविधिक समस्या देखा परेको छ। हामी प्राविधिक समस्या समाधान गरी संवादलाई पुनः निरन्तरता दिने तयारी गरिरहेका छौँ र उहाँ फेरि पनि सम्पर्कमा रहनुभएको छ। हो, यहाँले बताउनु भए जस्तै नागरिकले सरकारबाट गरेको अपेक्षा छुट्टै खालको थियो, अपेक्षा पूर्ण रूपमा मात्र होइन आंशिक रूपमा पनि पुरा नभएको नागरिकले बताउन थालिरहेका छन्। अब यही समयमा यहाँले पार्टी विधान विधि विपरीत नचलेको बताउनु भएको छ। यो विधान विपरीत विधि विपरीत पार्टी किन चलेन, केले रोकिरहेको छ त त्यसो भए?
मैले अघि भन्दै थिएँ, म त्यही जोड्दैछु। त्यसकारण अब हामी 8 लाख हाम्रो पार्टीका सदस्यहरू छन्। 8 लाख पार्टी सदस्यहरूले यस्तो महामारीको बेलामा जनतामा मलमपट्टि लाउने भूमिका नै पाएनन्। 8 लाख नेकपाको सदस्य मात्रै होइन, हाम्रो दुईटा पार्टी एकता भएपछि यो सङ्ख्या अझ ठुलो छ। यो त पूर्व एमालेको मात्रै सङ्ख्या हो। त्यसकारण यत्रो ठुलो पार्टीको सामर्थ्यले अहिले मुलुकमा जनता सङ्कटमा भएको बेलामा जनताको बिचमा मलमपट्टि लाउने एउटा औपचारिक ठाउँ नपाउनु, सरकारहरू स्थानीय तहहरू प्रभावकारी ढङ्गले नचल्नु, प्रदेश सरकारको प्रभावकारिता नदेखिनु, एक हिसाबको नजान्दिलो द्वन्द्व सिर्जना हुनु र सङ्घको सरकार पनि प्रभावकारी ढङ्गले सञ्चालन नहुने र यो कोरोना महामारीसँग सम्बन्धित सरकारले गरेका क्रियाकलापहरू पनि विवादमुक्त नभएको यो अवस्थामा पार्टीले सरकारलाई एक प्रकारले खोजी नीति गर्यो, बैठक राख्यो र के हुँदैछ सरकारको समीक्षा गरौँ भनेर भन्यो। त्यसकारण स्थायी कमिटीको बैठक राख्ने कुरा सरकारका कामको समीक्षा गरौँ, भविष्यको लागि जाने बाटो तय गर्नको लागि विगतमा के गर्यौँ सीमावलोकन गरौँ, त्यस पछाडि अगाडि बढ्न सकिन्छ भनेर स्थायी कमिटीको बैठक आयोजना गरिएको हो। तर स्थायी कमिटीको बैठकलाई चाहिँ एकाएक यो कसले पद लिने र छोड्ने भन्ने नामबाट समाजमा एउटा एक प्रकारको न्यारेटिभ बनाएर एकाएक चलिरहेको बर्खिक अधिवेशन जो पाइपलाइनमा थुप्रै पारित हुनको लागि तयार भएका विधेयकहरू थिए, थुप्रै कार्यसूची थियो, यो सङ्कटको बेलामा जनताको कुरा सुनाउने एउटा महत्त्वपूर्ण प्लेटफर्म थियो। यी जम्मै कुराहरूलाई एकाएक चाहिँ प्रधानमन्त्रीबाट हटाउन लागि भन्ने नाममा चाहिँ क्याबिनेटले निर्णय गरेर संसदको अधिवेशन अन्त्य गर्ने, बैठक नराख्ने, छलफल नगर्ने जुन खालका गतिविधि भए यो चाहिँ यसले हामीलाई आश्चर्यचकित बनाएको छ र यो क्रियाकलाप गर्न हुन्न।
अब एउटा पक्ष प्रधानमन्त्रीत्वबाट स्थायी कमिटीको छलफलमै बस्न नचाहने, अर्को पक्ष चुलो चौको कुना काप्ची खोज्दै हिँड्ने, यो कहाँसम्म पुगेको छ? यो अवस्था त सामान्यत देखिन थालेन।
त्यसैले जहाँ जहाँ हिजोका दिनमा हामीले जहाँ जहाँ संवाद गऱ्यौँ, अब ती संवादहरूलाई पार्टी कार्यालयमा ल्याउँ, एकै ठाउँमा एउटै टेबलमा राखेर आफ्ना सहमति असहमति विचारहरू जे जति हुन् त्यहाँ कमिटी प्रणालीमा ल्याएर छलफल गरौँ भन्ने हाम्रो माग हो। कसले कहाँ गर्नुभयो भन्दा कतिपय कुनै बेलामा अलिकति पार्टीभित्र अन्तर द्वन्द्वहरू हुन्छ, जीवन्त पार्टीमा वैचारिक हिसाबले सङ्घर्षहरू हुन्छन्, पार्टीभित्र अन्तर सङ्घर्ष सञ्चालन गर्ने पनि हाम्रो पार्टीमा विधि छ। त्यस कारणले फेरि यो कुनै विचारविहीन पार्टी होइन कि जहाँ चाहिँ एकजनाले जे भन्यो त्यही भन्दै सबैजना हिँड्ने पनि होइन। यहाँ प्रत्येक मान्छेहरूका फरक आइडियाहरूलाई पनि स्थान दिने पार्टी हो र यहाँ विचारको विविधतालाई चाहिँ सम्मान गरिन्छ यो पार्टीमा। त्यही कारणले त्यसका आधारमा विभिन्न कमरेडहरूले विभिन्न ठाउँमा छलफल गर्ने सन्दर्भमा यही पेरोफेरोमा रहेर उहाँहरूले गरेका छलफलहरूलाई म नाजायज भन्दिनँ, तर आजसम्म यी विविध ठाउँमा भएका छलफलहरूलाई अब एकै ठाउँमा ल्याउँ, ढिलो भइसक्यो। आज मान्छे क्वारेन्टिनमा मान्छे मरिरहेका छन्, कोरोनाको कहरबाट जनता आत्ताई भइरहेका छन्। अनि यस्तो बेलामा चाहिँ किसानहरूले अझ हुँदा हुँदा त सलह आएर किसानहरूको बाली नष्ट बनाएर अब भोकभोकै मर्ने अवस्था बन्दैछ भनी यति बेला सरकार देखिने मात्रै होइन, सुनिने हुन पर्यो, सुनिने मात्रै होइन, अनुभूति गर्ने हुनुपर्छ। त्यसकारण सरकारको प्रभावकारिताको लागि पार्टीले पनि अब योजनाबद्ध कामहरू दिने, र सरकारको प्रभावकारी सञ्चालनको लागि भूमिका खेल्न पर्छ। त्यसका लागि यी जम्मै कुरा गर्नको लागि पार्टी विधिले चल्न पर्छ।
अब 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 यहाँनिर
पार्टी निर्णय कसैले पनि मान्दिन भन्न मिल्दैन।
एउटा कुरा यहाँनिर यहाँले
पार्टीका सबै निर्णयहरू पार्टीका सबै सदस्यले मान्ने हो। बहुमतबाट निर्णय हुने प्रचलन पनि छ हामी कहाँ। बहुमतका निर्णयहरू अल्पमतको आफ्नो विचार सुनिश्चित गर्दै गर्दै पनि ती कुरा पार्टी निर्णयलाई शिरोधार्य गरेर जानुको कुनै विकल्प छैन। किनभने हामीले आफू उनको अनुकूलका विधिहरू बनाउँदै बनाउँदै गयौँ भने अब यो पार्टी रहन्न, यो विभिन्न परिवारको नाममा विभाजित भएको क्लब रहन्छ। तर यो क्लब होइन, यो पार्टी हो। सामान्य एउटा युवाहरूले, साना नानीहरूले चलाएका क्लबहरूभन्दा यो मूल्यमा चल्नुपर्छ भन्ने कुरा हो। त्यसकारण पार्टीलाई विधिसम्मत चलाउँ, पार्टीका कमिटीमा छलफल गरौँ, कमिटीले गरेका निर्णयहरूलाई सबैले आत्मसात गरौँ। पार्टी निर्णय मान्दिन भन्न कसैलाई पनि छुट छैन, तर पार्टी निर्णयमा असहमति राख्न सकिन्छ। बहुसंख्यकले गरेको निर्णय मान्न सबै बाध्य हुनुपर्छ।
अहिले पनि त करिब क्लब क्लब जस्तै त छ।
त्यही जे भइरहेछ यसलाई चाहिँ अब अन्त्य गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
निकट भविष्यमै छुट्टै झन्डा र ब्यानर सहितकै क्लब जस्तो देख्न पाइने त नागरिकले अपेक्षा गरेका छैनन्, तर त्यस्तै हुने व्याख्या त हुन थाल्यो नि।
अब यो अलि बढ्ता मिडियाकर्मी तपाईँहरू साथीहरूको न्यारेटिभ हो, किनभने हाम्रो पार्टी पङ्क्तिको न्यारेटिभ होइन। कोही मान्छेले लगेर एउटा पार्टी डमी पार्टी जम्मा गर्दैमा अनि त्यो मेन स्ट्रिमको त्यो लोकप्रिय त्यो कमरेड मदन भण्डारी, त्यो कमरेड मनमोहन अधिकारी, त्यो कमरेड साहना प्रधानहरूले नेतृत्व गरेको पार्टी बन्छ कहीँ? नचाहिने कुरा। त्यो डमी दर्ता गर्दैमा चाहिँ यो पार्टी हो भनेर जुन खालको न्यारेटिभ बनाइएको छ यो चाहिँ गलत हो। यो न्यारेटिभ नै गलत हो।
अब यहाँहरूले जति आदर्शका सिद्धान्तका कुरा गरे पनि, नामबाट सम्झिए पनि फोटो त हटाइसक्नुभयो यहाँहरूले, उहाँहरूको सिद्धान्त अब फेरि पनि व्यवहारमा ल्याउँछ भन्न थाल्दै हुनुहुन्छ।
कहाँबाट फोटो हट्यो र?
पहिला जुन किसिमको सिद्धान्त व्यवहारका कुरा गर्दै हुनुहुन्छ, अहिले त फोटोमा पनि त ब्यानर अनुसार परिवर्तन हुन थालेका छन्।
मलाई त त्यस्तो लाग्दैन, किनभने बरु अहिले चाहिँ हाम्रा औपचारिक कार्यक्रमहरू कम छन्, हाम्रो महाधिवेशनको मिति टरेर गयो, एकतापछि 2 वर्षमा गर्ने महाधिवेशन भनेको महाधिवेशन पनि भएन। त्यसकारण हाम्रो आन्तरिक जीवन लथालिङ्ग भताभुङ्ग छ। हाम्रा सङ्गठित सदस्य कहाँ छन्, के गर्दैछन्, तिनले पार्टीलाई लेभी तिर्दैछन् कि छैनन्, तिनले जनपक्षीय काम गर्दैछन् कि छैनन्, ती प्रतिक्रियावादीसँग मिलेर जनतालाई लुट्दैछन् कि, तिनी भ्रष्टाचारमा छन् कि, ती चाहिँ अनैतिक गतिविधिमा छन् कि, निगरानी गर्ने संयन्त्रहरू जम्मै भत्किएका छन्। बरु यो चाहिँ निराशाजनक कुरा हो। तर हामी विचारबाट च्युत भएका छौँ भन्ने कुरा होइन, किनभने यो बेला हामीले विचारको बहस गर्नको लागि महाधिवेशनसम्मको लागि हामीले बन्देज गरेका छौँ। महाधिवेशनको मिति जब टुङ्गो हुन्छ त्यति बेला विचार खुला गरिन्छ, त्यो बेला हामीले सबै सदस्यसम्म यसको व्यवस्थित ढङ्गले छलफल गराउँछौँ। त्यसकारण विचारबाट हामी नेकपा च्युत भएको छ भन्ने कुरा चाहिँ गलत हो।
अब एउटा अडान लिएपछि त्यहाँबाट टसमसै हुन नखोज्ने कस्तो खालको संस्कार विकास हुँदैछ नेकपामा?
नेकपामा भएको छ कि केही व्यक्तिमा भएको छ त्यहाँ जानुहोस् न।
व्यक्ति कि नेकपा, यो त यहाँहरूले बोल्ने कुरा हो, बाहिरबाट हेर्दा त नेकपै देखिने भयो।
यो गलत कुरा, त्यही गलत कुरा, गलत प्रचलनलाई हामीले ठिक ठाउँमा ल्याउने कोसिस गर्दैछौँ। जसले जसले आफ्ना अडान नचाहिने ढिपी, लेडे ढिपी ल्याएर जुन अहङ्कार प्रस्तुत गर्ने गर्नुहुन्छ उहाँहरूलाई चाहिँ त्यो यो बाटोबाट धेरै अगाडि बढ्न सकिँदैन भन्ने एउटा सन्देश चाहिँ अब देशव्यापी रूपमा नेता कार्यकर्ताले दिने दिन पनि आउँछ।
अहिलेको समस्या व्यक्ति हाबी हुँदा मात्रै देखिएको र बढेको हो त?
अहिले त कमिटी प्रणाली भएन, त्यसकारण एउटा व्यक्ति सुनिने देखिने भयो र यति ठुलो संयन्त्र भएको पार्टी, यति धेरै जनताको जनमत पाएको पार्टीले जनतालाई जे डेलिभर गर्न पर्थ्यो त्यो गर्न सकेन भन्ने हाम्रो एउटा निष्कर्ष रह्यो। त्यही कारणले यी कुराहरू बैठकमा राखेर छलफल गरौँ भनेर भने हो।
यहाँले अघि एउटा महत्त्वपूर्ण विषय उठाउनुभयो, सरकारले पार्टी चलाउन थाल्यो। सरकारको पार्टीप्रति मोह बढी भएको कि पार्टीले सरकार चलाउने व्यक्तिलाई छुटकारा दिन नसकेको हो?
अब यो त म पनि जान्दिनँ, किनभने यो हाम्रो पार्टीको विधि पद्धतिभन्दा बाहिर गएर हामीले जब काम गर्दै गयौँ, जब विधि र पद्धति मिच्दै गयौँ, मिच्दै गइसके पछाडि आउने परिणाम हो। किनभने पार्टी एकता पछाडिका 2 वर्ष, 2.5 वर्ष हाम्रो लागि हाम्रो पार्टी जीवनमा एकदमै दुखद अथवा सुखद जे भन्नुहोस्, तर असाध्यै सकसपूर्ण जीवन छन्। र यहाँ चाहिँ दुई चारजना नेताहरूको सहमतिको आधारमा पनि हाम्रै ढाड मस्किएको छ। उहाँहरू विमति राख्दाखेरि पनि हाम्रै ढाड मस्काउने काम भइरहेको छ। त्यसकारण विधि र पद्धतिलाई नमान्दा, त्यसलाई फलो नगर्दा, नपछ्याउँदा आज जे जति सङ्कट आएको हो, यो चाहिँ विधिसङ्गत ढङ्गले पार्टी नचल्नुको एकमात्र कारण हो। आज एउटा विधिमा आउनुहोस्, यी जम्मै चिजहरू हल हुन्छ।
अब अन्तिममा अहिले एक किसिमको प्रधानमन्त्री तहबाट पनि अब नेकपाका अध्यक्षबाट पनि राजीनामा नदिने एउटा शीर्षस्थ अध्यक्षको अडान, अर्कोको दुवैबाट राजीनामा दिनुपर्छ भन्ने अडान। अब कार्यकर्ताको यो मिचिएको पेलिएको ढाड निको पार्नको लागि उपाय के हो त? कसरी समाधान गर्ने?
यो चाहिँ हामी कार्यकर्ता त धेरै परको कुरा हो। आज चाहिँ हाम्रो केन्द्रीय कमिटीको पनि एजेन्डा छैन, यो चाहिँ स्थायी कमिटीको एजेन्डा हो। स्थायी कमिटीमा छलफल भएको छ, स्थायी कमिटीले नै यसको निरूपण गर्छ। यहाँ मैले केन्द्रीय सदस्यले पनि यो विचारमा भोट हालेको र यस्तो भोट चाहिँ पार्टी सदस्यले हाल्ने मौका अहिले पनि होइन। त्यसकारण पार्टीको कमिटीमा एजेन्डा जब इन्डोर्समेन्ट हुन्छ भने ती एजेन्डामा वस्तुगत ढङ्गले छलफल गरेर स्थायी कमिटीले निष्कर्ष निकाल्छ भन्ने हाम्रो अनुमान छ।
खुलाएर भनिदिनुहोस् न, खुलाएर भनिदिनुहोस् कि केपी ओली तहबाट केही हदसम्म लचक हुँदाखेरि समस्या समाधान हुन्छ कि पार्टीबाट नै यसले निर्क्योल निकाल्नुपर्छ?
त्यसकारण यो सबै कुराको निरूपण गर्ने जिम्मा तपाईँ कहाँ व्यक्तिगत कुरा, हामी चाहिँ म भन्दैछु कमिटी प्रणालीको कुरा, विधिको कुरा, पद्धतिको कुरा, तपाईँ चाहिँ व्यक्तिगत हिसाबले जाँदै हुनुहुन्छ।
अब यहाँले अघि आफै प्रवेश गराउनु भएको नि त व्यक्तिको कुरा त, मैले प्रवेश गराएको त होइन, आफैले हो। यो त व्यक्ति व्यक्तिबिचको लडाइँ भनेर त।
त्यसकारण यहाँ त कुनै व्यक्तिको मामलै छैन, व्यक्तिको मामला छैन, स्थायी कमिटीको मामला छ। स्थायी कमिटीमा एजेन्डा उठेका विभिन्न विषयहरू छलफल भएर त्यही निष्कर्ष निस्किन्छ भन्ने हाम्रो अनुमान छ। निस्किनु पनि पर्छ र त्यो स्थायी कमिटीको बैठकबाट निस्केका निष्कर्षहरूलाई सबैले शिरोधार्य गरेर जानुपर्छ। हाम्रो पार्टी सञ्चालनको विधि त्यही हो, सिद्धान्त त्यही हो। त्यसकारण त्यो सञ्चालनको, पार्टी सञ्चालनको विधि सिद्धान्तको कुरा गर्दैछु, न कि हाम्रो कार्यक्रमिक सिद्धान्तको कुरा मैले यहाँ डिबेटै गरिरहेको छैन। यसमा फेरि तपाईँले अन्यथा नमान्नुहोला र यो स्थायी कमिटीले नै निर्क्योल गर्छ भन्ने हाम्रो अनुमान छ। आज बस्ने भनिएको स्थायी कमिटीको बैठक चाहिँ स्थगन भयो भन्ने मैले सुन्दैछु। त्यसकारण यो यसले पनि अलिकति अझै अनौपचारिक छलफलमा नेताहरू हुनुहुन्छ होला भन्ने मेरो अनुमान छ। औपचारिक अनौपचारिक संवाद, फेरि संवादबाटै हामी निष्कर्षमा पुग्छौँ। त्यसकारण संवादको ढोका बन्द गरेर अनि विभिन्न खालका यो एक हिसाबले भन्ने भने हाम्रै पार्टी अध्यक्ष कमरेड केपी ओलीकै भाषामा भन्ने भने ताण्डव नृत्य भन्नुहुन्थ्यो, यो खालको प्रदर्शन बाहिर गरेर कहीँ पुगिँदैन। पार्टीका सबै नेता कार्यकर्ताप्रति उत्तिकै सम्मानपूर्ण अभिव्यक्ति व्यक्त गर्ने कुरा र संयमित भएर गर्नुपर्छ भन्ने नै लाग्छ मलाई। जे जस्ता कुराहरू अहिले असरल्ल सामाजिक सञ्जालमा र मिडियामा हुन खोज्दैछ, मिडियामा एक खालको प्रोभोकिङ र न्यारेटिभ बन्दैछ, त्यसमा पनि नेकपाका सबै नेता कार्यकर्ताहरूलाई सचेत भएर आफ्नो पार्टीलाई बलियो बनाउन, एक ढिक्का बनाउन, पार्टीलाई विधि र पद्धतिमा सञ्चालन गर्न हामी पनि जिम्मेवारीपूर्ण अभिव्यक्ति दिनुपर्छ भन्ने लाग्छ मलाई। त्यसकारण म व्यक्तिगत मामिलामा, कुनै नेताको मामिलामा यहाँ टिप्पणी गर्न चाहन्न।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हामीसँग नेकपा केन्द्रीय सदस्य नेकपा नेत्री रामकुमारी झांक्रि सम्पर्कमा रहनुभएको थियो। अहिलेको अवस्थाको विषयमा हामीले विभिन्न व्यक्तिसँग संवाद गरिरहेका छौँ। यो क्रम जारी रहनेछ, हामीसँगै रहनुहोला।